भुटेल अनि सन्दीप लामिछाने।
केही नगर्ने अप्सन छैन।
छैन।
म उहाँलाई डेट गर्छु because हेर्नु न अब कस्तो अलिकति विराट कोहली टाइपको भाइब दिइराख्नु भएको छ कि उहाँले चाहिँ, होइन, यस्तो हेर्दाखेरि पनि होइन।
म पनि त्रिसराकै पक्षमा गएँ।
उहाँलाई त केही गर्न नि मन छैन। केही गर्न मन छैन। उहाँ सबै उहाँ।
तर भाइटिका नै भन्नुपर्दा सन्दीपजीलाई चाहिँ होइन, हामी 18 भन्दा अबो हो नि त। हामीलाई त डेफिनेटली हामीलाई त बहिनी नै बनाउनुहुन्छ।
अब ल डेट भए त उहाँलाई गर्ने नि होइन, डेट त उहाँलाई नै गर्ने, दाजुभाइ यस्तो दिन नि मिल्छ नि।
थुक्क त जस्तो केटीहरू जो दिन रात ठमेलमा बास हुन्छ त्यस्ता मान्छेले हाम्रो राष्ट्रिय कलाकार सन्दीप लामिछानेको पास्टलाई लिएर ह्याह्यार उहु।
अनि सन्दीप लामिछाने।
केही नगर्ने अप्सन छैन।
उहाँलाई त केही गर्न नि मन छैन। उहाँ सबै उहाँ।
त जस्तो केटीहरूले गर्दाखेरि नि सोझा साझा केटाहरू फस्ने, उनीहरू चाहिँ सुसाइड गर्ने, नराम्रो काम गर्ने, कसैको पास्टलाई लिएर बिल्ला गर्न पाइँदैन। यस्तो नराम्रो गरेको छ नि। तिमीहरू आफ्नो दाजुभाइ परेको भए के गर्थ्यौ? आफ्नो ह्याह्यार ह्याह्यार गर्थ्यौ तिमीहरू पनि। तिमीहरू कहाँ गएर बोलिरहेको छौ, कसले देख्छ तिमीहरूको कुरा, कसलाई असर पर्छ भनेर त तिमीहरूलाई त थाहा छ नि त। कसको बारेमा बोलिरहेछौ भने ती अलिकति सेन्स छ नि त तिमीहरूमा। लाजलाई पनि लाज लाग्न पर्ने हो यार। सन्दीप लामिछानेले गल्ती गरेको भए उसलाई कानुनले हेरिरहेछ, कानुनले हेर्छ, कानुनी प्रक्रियामा ऊ गइरहेको छ, कानुनले त्यही अनुसारको सजाय दिइरहेको छ र त्यही अनुसारको कदम चलाइरहेको छ भन्यो भने यस्तो डिसरेस्पेक्ट के, ओ my God. आफ्नो आफ्नो भाइ दाईलाई बोलेको भए, त्यो कुराहरू डिसरेस्पेक्ट गरेको भए त्यो ठाउँमा बसेर हेर्नु न। सन्दीप लामिछानेले एउटा स्ट्याटस पनि लेख्नु भएको छ कि यति धेरै लामो, कसैलाई पनि कसैको पास्टलाई लिएर बिल्ला गर्ने अधिकार कसैलाई पनि छैन। तिमीहरूलाई त लाजै लाग्न पर्ने यार, छ्या।
उहाँलाई त केही गर्न नि मन छैन। केही गर्न मन छैन। उहाँ सबै उहाँ।
तर भाइटिका नै भन्नुपर्दा सन्दीपजीलाई चाहिँ होइन, हामी 18 भन्दा अबो हो नि त।
हामी 18 भन्दा अबो हो नि त।
हामीलाई त डेफिनेटली हामीलाई त बहिनी नै बनाउनुहुन्छ।
यिनीहरू को हो खासमा मैले चिन्दा त चिन्दिनँ, तर पनि एउटा खेलाडी जो चाहिँ राष्ट्रको गहना हो उसको बारेमा के बोल्दैछु त्यति कुरा चाहिँ हेक्का राख्नु पर्ने थियो। किनभने सन्दीप लामिछाने जो चाहिँ वर्ल्ड कपको लागि तयारी गर्दैछन्, यदि उनको बारेमा अन्य कुनै खेलाडीको बारेमा कसैले केही नराम्रो कुरा बोलिदियो भने उनीहरूको मेन्टल हेल्थमा कतिको असर पर्छ भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। फेरि हामीलाई त प्रत्येक गेम जित्नु पर्ने हुन्छ, कुनै पनि खेलाडीहरूले नराम्रो पर्फर्मेन्स गर्ने बित्तिकै उसलाई त गाली गर्ने, ट्रोल गर्ने गरिहाल्छौँ, तर त्यो खेलाडीले कस्तो कुराहरू भोगिरहेको छ, कतिको मेन्टल हेल्थमा गुज्रिरहेको छ, त्यो कुराहरू हामीले कहिले बुझेका छौँ? अनि फेरि एउटा यस्ता ग्रुप छन् जसले चाहिँ के उसलाई सबैले डेट गरिदिन्छु भन्ने नै पर्ने हो कि सबैले राम्रो भन्दिने नै पर्ने हो? तिमी जाँठाहरूलाई म एउटा कुरा के भन्छु भने, यदि तिमीहरूले कोहीलाई राम्रो गर्न सक्दैनौ भने उसको नराम्रो गर्ने पनि अधिकार छैन। किन उसलाई ड्र्याग गर्नु पर्यो यस्तो कुराहरूमा? मजाले देशको लागि रिप्रेजेन्ट गर्न गएको मान्छेलाई किन यस्तो अनावश्यक कुराहरूमा राख्नु पर्यो? Let him live his life. के होला उसको पहिला कन्ट्रोभर्सियल कुराहरू थियो, कति कुराहरूबाट ओभरकम गरेर आएको मान्छेलाई किन फेरि यो अनावश्यक कुराहरूमा ल्याउनु पर्यो? अनि यो साला एडिटरहरू के भएको तिमीहरू? र फुटेजलाई लिएर अपलोड गर्ने त होइन होला, तिमीहरूले पक्कै पनि हेर्छौ होला कस्तो भयो के भयो, कहाँनिर काट्नु पर्ने हो, कहाँनिर साउन्ड मिलाउनु पर्ने हो। अनि त्यति बेला तिमीहरूले यो एडिट गरेर मिलाउन सक्थेनौ? थाहा छ के तिमीहरूलाई पनि सन्दीप लामिछानेको बारेमा बोल्यो भने भ्युज आउँछ, त्यही भएर नै हालेका हौ तिमीहरूले। अहिले त हटाएका रहेछन्, तर पनि त्यो कुराहरू सन्दीप लामिछानेले देखिसके, उसलाई नराम्रो लागेर स्टोरी पनि हालिसके। कसको बारेमा के बोल्दैछु अलिकति ख्याल गरेर नबोल्दाखेरि कसैको जिन्दगी पनि बर्बाद हुन सक्छ। सन्दीप लामिछाने तपाईँ स्ट्रङ हुनुहोला, तपाईँको साथमा हामी छौँ। यस्ता सानातिना कुराले तपाईँ डिस्टर्ब नहुनुहोला। थाहा छ सेलिब्रेटी भइसकेपछि यस्तो कुराहरू पचाउनु पर्छ, तर कुनै कुराहरू यस्ता हुन्छन् जुन कुरा पचाउनै सकिन्न।
नमस्कार सम्पूर्ण नेपाली क्रिकेट प्रेमी साथीहरू, अब चुप बस्ने समय सकियो। नेपालको अभिमान सन्दीप लामिछाने, जसले देशको नाम विश्व मञ्चमा उज्यालो पार्नुभयो, अहिले प्याराडिग्म टिभी नाम गरेको च्यानल जुन चाहिँ युट्युबबाट छ, उहाँबाट चाहिँ हुनुभएका केही कन्टेन्ट क्रिएटरहरू जो चाहिँ आज कोसँग डेट गर्ने र कोसँग भाइटिका मनाउने भनेर सेगमेन्ट खेल्दै हुनुहुन्थ्यो भनौँ एक प्रकारले। त्यसमा चाहिँ उहाँहरूले सन्दीप लामिछानेको बितेको जीवनको कुरा निकालेर चरित्र हत्या गर्नुभएको छ। सार्वजनिक रूपमा भिडियो बनाएर हाँसो ठट्टा, कसैको आत्मसम्मानप्रति प्रहार गर्नु त्यो मनोरञ्जन होइन, त्यो अपराध हो र यो काम एकदमै घृणित छ। जसरी सन्दीप लामिछाने जस्तो मेहनती र इमान्दार खेलाडीलाई त्यो भिडियो मार्फत बदनाम गर्ने प्रयास गरियो, अब त्यसको जवाफ चाहिँ कसरी दिनुपर्छ भन्दाखेरि कुनै पनि त्यहाँ बोल्नुभएका मानिसहरू हुनुहुन्छ नि, तपाईँहरू सो कल्ड कन्टेन्ट क्रिएटरहरू, तपाईँहरू आफ्नो इन्स्टाग्रामको स्टोरीमा गएर सरी भनेर पोस्ट गर्ने होइन कि जुन च्यानलबाट, च्यानलको नाम छ प्याराडिग्म टिभी, त्यो च्यानलबाट चाहिँ जो जो कन्टेन्ट क्रिएटर गएर चाहिँ बोल्नु भएको थियो नि, नचाहिने कन्ट्रोभर्सी, नचाहिने फ्यान, अझै के भन्छ अरे भ्युवर्स बटुल्नको लागि बोल्नु भएको थियो नि, हो त्यो चाहिँ हजुरहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यही च्यानलबाट चाहिँ सार्वजनिक रूपमा मैले गल्ती गरेँ, म बोल्नु थिएन, माफ गर्नु होला मलाई सन्दीप लामिछानेज्यू, अबबाट चाहिँ म बोल्नभन्दा अगाडि चाहिँ अलिकति नैतिक शिक्षाको लेसन चाहिँ म सिकेर आउँछु भनेर चाहिँ त्यही च्यानलबाट चाहिँ भिडियो यसरी नमस्कार गरेर माफी माग्नु होला है। तपाईँहरूले पढ्न त पढ्नुभयो होला नि लाइफ स्किल्स भनेर एउटा विषय चाहिँ, कि पढ्नु भएन, कि तपाईँको बेलामा थिएन, मेरो बेलामा त थियो। त्यो पढे तापनि मलाई लाग्छ कि तपाईँहरूले आधार, संवेदना र जिम्मेवारी चाहिँ सिक्न बिर्सिनु भएछ। कसैको पीडा, सङ्घर्षलाई, जीवनलाई व्यापार बनाउनु मानवता होइन। सन्दीपजीले देशको झन्डा बोक्नु भएको छ, हामी सबै नेपालीको सम्मान बोक्नु भएको छ। त्यसैले उहाँमाथि गरिएको अपमान भनेको हाम्रो राष्ट्रमाथि गरिएको अपमान हो। बुझ्नु भएको छ नि त्यो कुरा हजुरहरू सबैजनाले। मलाई आएर सन्दीप लामिछानेको फ्यान भनेर कमेन्टमा नकुदाउनु होला। मैले भनिराखेको छु, म हरेक नेपाली क्रिकेटको फ्यान हो र मलाई मेरो देशको खेलाडीको बारेमा बोल्दाखेरि मन दुख्छ, हृदय पोल्छ मेरो। तपाईँलाई कसले अधिकार दियो सन्दीप लामिछानेको बारेमा बोल्नको लागि? कसले दियो अधिकार? सन्दीप लामिछानेले बोल्न दिनुभएको छ? फनको लागि बनाउनु भयो ठिकै छ, भित्र व्यक्तिगत रूपमा गएर बितिसकेको कुरालाई कोट्याउने किन? तपाईँको बारेमा छ केही कुरा भने कोट्यायो भने तपाईँलाई कस्तो हुन्छ? किन कोट्याउनु? केलाई कोट्याउनु? तपाईँ लयर हो, न्यायाधीश हो तपाईँ? हो भने भन्नु, मलाई प्रमाण देखाउनु त, हामी सबै नेपाली जनतालाई, मलाई होइन सबै नेपाली जनतालाई प्रमाण देखाउनु, क्रिकेट फ्यानलाई प्रमाण देखाउनु त हो भने, होइन भने तपाईँलाई बोल्ने अधिकार कसले दियो? बोल्न पायो भनेर थुतुनो छ भन्दैमा पर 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 खोलिहाल्नु पर्ने? बोल्ने बेलामा यहाँ बुद्धि यहाँ छैन, के गोबर भरिरहेको छ यहाँ, कम्पर तताउने के? त्यसै जे बोल्न पायो भने जे नि बोल्दिने, बाबु नानी के बोली के हो, गएर एकचोटि भिडियो हेरेर के बोली छौ भनेर है, हेक्का राख्नु, सोच राख्नु अलिकति बोल्नभन्दा अगाडि। लास पचेकाहरू जे पनि बोल्ने राष्ट्रको गहनाको बारेमा होइन। इम्पोर्टेन्ट गेमहरू आउँदैछ अझ नेपालको लागि। सन्दीप लामिछाने तिमीहरू जस्ता जे पाए त्यही बोलेर त्यो नचाहिने नचाहिने कन्ट्रोभर्सी क्रिएट गरेर डगमगाउने मान्छे त होइन। तापनि मान्छेको मन हुन्छ, हृदय हुन्छ नि त, अलिकति असर त पर्छ नि त्यो कुराले होइन। त्यो कुराको यहाँ छैन, भए पो हुन्छ, यो भए पो हुन्छ, यो हुन पर्यो नि पहिला। पागल त भन्न नहुने, त्यही पनि भनिदिए। अब जे पाए त्यही बोल्नेलाई के भन्छन् त? के भन्छन् भन्नु त साथीहरू, जे पाए त्यही बोल्नेलाई। त्यसैले अब चाहिँ हामी सबै एकजुट भएर मिल्नुपर्छ। हामी सन्दीपसँग छौँ, हामी सत्यसँग छौँ र हामी सम्मान र राष्ट्रिय गौरवसँग उत्रेका छौँ है त। गएर सबैजनाले नचाहिने कमेन्ट चाहिँ नगर्नु होला उहाँको आइडीमा गएर। मलाई नाम पनि एक्ज्याक्टली थाहा छैन उहाँ तीनजना कन्टेन्ट क्रिएटरको, कसैलाई नाम थाहा छ भने लेखिदिनु होला प्लिज। एन्ड फिर प्लिज फर गड सेक सन्दीप लामिछानेज्यूलाई चाहिँ यसरी नमस्कार गरेर भिडियो बनाएर माफी माग्नु होला। त्यो स्ट्याटसमा सेडी एन्ड सेडी गरेर चाहिँ नलेख्नु होला। बुझ्नु भएको हो कि बुझ्नु भएको होइन? त्यति त छ होला नि, यति यहाँनिर त्यति बुझ्ने त होइन र। जय नेपाल, जय नेपाली, जय नेपाली क्रिकेट। कुनै पनि क्रिकेट खेलाडीको बारेमा बोल्न भन्दा अगाडि चाहिँ सामना गर्न रेडी हुनु होला क्रिकेट फ्यानहरूको है। बोल्न भन्दा अगाडि चाहिँ अलिकति।
मैले बोल्यो भने चाहिँ नेपाली क्रिकेट फ्यानहरू चाहिँ कति उर्लिए, कति हुनुहुन्छ, कति कुर्लिनु भएको छ, कतिजनाको अहिले तपाईँ बोल्दाखेरि रगत तातिराखेको छ, कतिजनाको तपाईँको आफ्नो इन्स्टाग्राम टिकटक आइडीमा कति नचाहिने कमेन्ट पनि आयो होला, त्यो पनि विचार गर्नु होला अलिकति। त्यो आफूले सहन कति सकिया छ भन्ने कुरा पनि हेक्का लाख्नु होला त्यो पनि, हैन। भोलि बाटोमा हिँड्दाखेरि त मान्छेले चिन्छन्, तपाईँहरू त पपुलर हुनुहुन्छ होला, हामीले नचिन्लाम हजुरलाई, पपुलर हुनुहुन्छ। भोलि बाटोमा ठोकिँदा भेट्दाखेरि कसैले नचाहिने बोल्यो भने तपाईँलाई त्यहाँ कालो मोसो दल देलान्, जुत्ताको माला लगाइदेलान्, देखेर केही गर्लान्, हेक्का होला नि राजनीतिमा बसेका के अरे ऊहरूलाई के के गरेका थिए भनेर, नाम चाहिँ तोक्दिनँ मैले, नेताहरूलाई के के गरेका थिए भन्ने थाहा होला नि, होइन? त्यही भएर यो अलिकति हुनुपर्छ, यो चाहिँ यो बुझ्नुभयो होइन? धन्यवाद, बुझ्नु होला, माफी माग्नु होला छिटो गरेर।
इफ तिमीहरूलाई लाग्छ सन्दीप लामिछानेको डिफेम भयो भने कल आउट गर्ने धेरैवटा तरिका छ क्या, अलिकति सभ्य तरिका पनि छ क्या। तर I know Sandeep लामिछानेको डिफेम भयो भनेर तिमीहरूले यसरी के अरे त्यो केटीहरूलाई कल आउट गर्न खोजेकै होइन क्या। तिमीहरूलाई जहिले भन्नु नै पर्छ क्या, तिमीहरूलाई जहिले भन्नु नै पर्छ। Person who is doing well उनीहरूमा खोट पनि निकाल्नुपर्छ। अझ वुमेन भइसके पछाडि त खोट निकाल्नै पर्छ। तैँले चाक हल्लाएर पैसा कमाइस्, यता गरेर पैसा कमाइस्, यता गरेर पैसा कमाइस्, डजन्ट म्याटर टु you. त्यसले चाक हल्लाएर पैसा कमाओस् कि हात हल्लाएर पैसा कमाओस्, डजन्ट म्याटर टु you, होइन? अनि त्यस पछाडि this is so sick क्या। उनीहरूलाई रेप थ्रेट डेथ थ्रेट दिँदाखेरि चाहिँ सन्दीप लामिछानेको त्यो एउटा फुल केस नै क्लोज हुन्छ, हुँदैन नि, होइन? लाइक you are giving के भन्छ रेप थ्रेट डेथ थ्रेट, कस्तो चाहिँ साइको ट्विस्टेड मान्छेहरू हो।
सन्दीप लामिछानेको भर्खरैको केसमा चाहिँ कति धेरैजनाले आवाज उठाइदिनु भयो। अझै मलाई त कहाँ धेरै खुसी लाग्यो भने महिला क्रिएटरहरूले पनि आवाज उठाइदिनु भयो। मलाई कस्तो मनबाटै खुसी लाग्यो। उहाँले यति माया, यति रेस्पेक्ट डिजर्भ पनि गर्नुहुन्छ। उहाँले हाम्रो देशलाई चिनाउनु भएको छ। उहाँ हाम्रो देशको राष्ट्रिय गहना हो। तर समीक्षा अधिकारी चाहिँ हाम्रो देशको गहना होइन। उहाँले चाहिँ हाम्रो देशलाई चिनाउनु भएको छैन। उहाँको फोटोज, उहाँको भिडियोहरूको कमेन्ट कहिले गएर हेर्नुभएको छ? पढ्न पनि सकिँदैन कि उहाँले यो सिचुएसनहरू कसरी ट्याकल गर्न सक्नुहुन्छ। उहाँले के यो डिजर्भ गर्नुहुन्छ जुन उहाँलाई हामीले गरिरहेको छौँ नि जुन व्यवहार, के उहाँले चाहिँ उत्तिकै इज्जत, माया, सम्मान पाउन सक्नुहुन्न र? उहाँ यति सानो हुनुहुन्छ, यो सिचुएसनलाई कसरी ट्याकल गर्नुहुन्छ होला के? I hope जसले जसले चाहिँ सन्दीपको लागि बोलिदिएको छ उहाँहरूले समीक्षाको लागि पनि बोलिदिनुहुन्छ होला अब चाहिँ भनेर मैले आश राख्दछु। किनकि गलत भयो भने सबैजनाले बोल्नु हुँदो रहेछ। सन्दीपको केसमा सबैजनाले बोलिदिनु भयो, अब पालो समीक्षाको। प्लिज उहाँले पनि यत्तिकै माया, यत्तिकै सम्मान डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अदालतभन्दा ठुलो कोही छैन, यो नै लोकतन्त्रको साँचो कडी हो। अनि व्यक्तिगत विचार प्रकट गर्दा अरूको सम्मान र मानसिक स्वास्थ्यमाथि पर्ने असर बुझ्नै पर्छ। 615,000 सब्सक्राइबर भएको प्याराडाइम टिभीबाट बोलेर 32-33 हजार फलोवर भएको इन्स्टाग्राम आइडीबाट सरी भन्ने, त्यो कन्टेन्ट क्रिएटरहरूको फलोवर्स भनेको 20K भन्दा कम हुनुहुन्छ। यो जिम्मेवारी होइन, यो देखावटी माफी हो। जब बोलेको प्लेटफर्म युट्युब हो भने माफी पनि त्यही प्लेटफर्मबाटै मागिनुपर्छ। 24 घण्टामा 24 जनाले हेर्ने स्टोरी होइन, देशको नाममा खेल्ने खेलाडीको आत्मसम्मान कायम राख्ने कदम हो यो। त्यो सन्दीपले आवाज उठाइसकेका छन्। उनका समर्थक, नेपाली क्रिकेटका प्रेमीहरू सबैले दबाब दिएर सत्य बाहिर ल्याएका छन्। त्यसैले म भन्छु, बोल्दा गर्वका साथ बोलेर माफी माग्दा पनि इमानका साथ माग्नुहोस्। यदि सन्दीपले त्यो स्टोरी अपोलोजीलाई माफ गर्नुभयो भने त्यो उहाँको महानता हो, तर यदि गर्नु भएन भने त्यो माफीले अर्थ राख्दैन, त्यो केवल ड्यामेज कन्ट्रोल हो। अब त लाज मान्नुपर्छ। टिकटकका कमेन्टहरूमा कुनै कन्टेन्ट क्रिएटरहरूले कमेन्टको रिप्लाई गर्दै बस्नु भएको छ, अझै पनि चेत पस्या छैन। मिडिया शक्ति हो, तर शक्ति बिना जिम्मेवारी आतंक हुन्छ। हामी सन्दीपसँग छौँ, हामी नेपाली गौरवसँग छौँ र हामी सत्यसँग छौँ। कृपया अब चाहिँ अलिकति होस पुऱ्याउनुहोस् र आफूले के गर्दैछु भन्नेको कुरा चाहिँ हेक्का राख्नुहोस्, अलिकति रिसर्च गरेर बोल्नुहोस् र हामीलाई त्यो 24 घण्टामा 24 जनाले हेरेर सिद्धाउने स्टोरीबाट चाहिँ सरी भनेर गोहीको आँसु देखाउने सरी चाहिँ हामीले मान्ने छैन। यदि सन्दीपले मान्नुभयो भने उहाँको महानता हो, हामीले चाहिँ मान्दैनौँ। हामी नेपाली क्रिकेटका फ्यान हौ, हाम्रो आगो बलिरहेको छ। र तपाईँहरू कतिजनाको मैले के भन्छ अरे, कतिजनाले यो सन्दीपको बारेमा बनाइराख्नु भएको छ, त्यहाँ कमेन्ट देखिराखेको छु कि आएर के अरे सार्क्याजम नबुझ्ने, जोक नबुझ्ने गरे। अर्काको जब अदालतले होइन दोषी भनेर उहाँलाई छोडिसके पछाडि तपाईँ आएर त्यो काहीँ न कामको कुरा ल्याएर फेरि कोट्याएर त्यो अर्काको के भन्छ युट्युब च्यानलमा आएर भ्युवर्स बटुल्नको लागि, पपुलारिटी बटुल्नको लागि आएर बोल्नुहुन्छ। अनि त्यसरी कोही कमेन्ट गर्ने मान्छेहरू चाहिँ गएर त्यस्तो कमेन्ट गर्नुहुन्छ। के कमेन्ट गरेको थियो? कमेन्ट गर्ने बेलामा पनि अलिकति मैले के गर्दैछु के बोल्दैछु भनेर रिसर्च गरेर कमेन्ट गर्ने गर्नु होला है त। जय नेपाल, जय नेपाली, जय नेपाली क्रिकेट। म नेपाली क्रिकेटको समर्थक हो र मलाई मेरो खेलाडीको बारेमा केही बोल्यो भने मलाई पाच्य छैन। तपाईँलाई बोल्न मन छ मेरो लागि बोल्नुहोस्, तर मेरा देशका खेलाडीको लागि बोल्नु भयो भने खबरदार छ है, खबरदार छ। र अर्को कुरा, प्याराडाइम टिभीले जसरी आफ्नो त्यो सेगमेन्ट बनाउनको लागि कन्टेन्ट क्रिएटरलाई इमेल गर्नुभएको थियो, फोन गर्नुभएको थियो, स्टोरी मार्फत अथवा इन्स्टाग्रामको म्यासेज मार्फत, जे मार्फत हजुरहरूले उहाँलाई कन्ट्याक्ट गर्नुभएको थियो content creator, so call self proclaim content क्रिएटरलाई, उहाँहरूलाई हजुरले जसरी कन्टेन्ट बनाउनको लागि, सेगमेन्ट बनाउनको लागि बोलाउनु भएको थियो, त्यस्तै गरी म्यासेज, इमेल अथवा के गरेर जो जसले सन्दीप लामिछानेको बेलामा नचाहिने बोल्नु भएको छ नि, जुन कुरा बोल्नु भएको छ, उहाँहरूलाई बोलाएर तपाईँको युट्युब च्यानल मार्फत नै नमस्कार गरेर सन्दीप लामिछानेलाई माफी मागिनुपर्छ। त्यति चाहिँ मेरो हो। त्योभन्दा अरू अझै के के प्रोसेसहरू छन् त्यो माथि पनि जाँदा पनि केही हुँदैन। कोहीलाई जानु मन छ भने मिल्छ भने कानुनी दायरा अनुसार, मलाई त्यसको बारेमा म अनभिज्ञ छु र म बोल्न पनि मिल्दैन, तर त्यतिसम्म चाहिँ गर्नुपर्छ प्याराडाइम टिभीले है त।
नमस्ते to all of you, happy Bhaitika first of all. र यो भिडियो हेरौँ अनि त्यस पछाडि हामी कुरा गरौँ है।
भुर्तेल अनि सन्दीप लामिछाने।
केही नगर्ने अप्सन छैन।
छैन छैन।
म उहाँलाई डेट गर्छु because हेर्नु न अब कस्तो अलिकति विराट कोहली टाइपको भाइब दिइराख्नु भएको छ कि उहाँले चाहिँ होइन, यस्तो हेर्दाखेरि पनि होइन।
म पनि त्रिसराकै पक्षमा गएँ।
र as you all can see, हजुरहरूले यो भिडियो हेर्नुभयो होला र मैले चाहिँ कहाँ अलिकति डिसरेस्पेक्टफुल र अलिकति अभद्र भएर कसैलाई के भनौँ, what you कुन पार्टमा मैले डिफेम गर्न खोजिरहेको छु जस्तै लाग्यो होइन। यो भिडियो चाहिँ was suppose to be a fun video होइन, एउटा रमाइलोको लागि चाहिँ भाइटिका अथवा डेट भनेर एउटा सेगमेन्ट थियो होइन। र हामीले just we were playing that game होइन। र अपेरेन्टली चाहिँ वान अफ the player, अब हामीले जोसँग जसको पनि फोटो आएको थियो उहाँलाई चाहिँ एकदमै नराम्रो लागेछ होइन about the games that we played. र अल अफ अ सडन चाहिँ।
नितु मल्ल सिस्टर के बोल्नु हजुरले? 18 वर्षभन्दा मुनि सबै बच्चाहरूलाई चाहिँ के बोयफ्रेन्ड बनाउँदै हिँड्ने हो र? तपाईँले के बोले? के बोले त्यस्तो? छ्या, यस्ता छन् हाम्रा सोकल इन्फ्लुएन्सरहरू।
सन्दीप लामिछानेको बेइज्जत गर्नेहरू, 4 दिनपछि ओडिआई खेल सुरु हुँदैछ, कति असर पर्छ खेलाडी अनि देशलाई तिमीहरूले सोचेको छौ? यस्तोहरूलाई के भन्ने के, जसलाई चाहिँ तिमीहरू के हो भन्दाखेरि टिकटकर हो भन्दै मात्र भयो, कन्टेन्ट क्रिएटर हो, टिकटकमा भिडियो हालिदिएपछि केटीको रूप देख्ने बित्तिकै भ्युजहरू त आइहाल्छ, त्यो बाहेक यिनीहरू के हो भनेर भन्ने केही औकातै छैन कि यिनीहरूको। अनि यस्ताले बेइज्जत गर्ने फेरि हाम्रो राष्ट्रिय खेलाडीको हाँसो लाग्ने यार। सन्दीप लामिछानेको बेइज्जत गर्नेहरूले सुन ल, तिमीहरूलाई म खुलम खुल्ला एउटा च्यालेन्ज गर्छु। तिमीहरू एउटा साइडतिर आऊ, अर्को साइडतिर सन्दीप लामिछानेलाई राख्दिउँ। कुनै पनि फ्यानले तिमीहरूतिर गएर ओहो म त बिग फ्यान भनेर फोटो खिच्यो भने ल तिमीहरूले गुखा भने पनि म सबको अगाडि गुखान रेडी। तिमी केटीहरूले जे जे भन्छौ नि म त्यो गर्न रेडी क्या, म त्यति रेडी। तिमीहरू कोही होइन क्या सन्दीप लामिछानेको अगाडि। तिमीहरू यही मोजा जतिको पनि काम छैनौ यार। मोजाले बरु जाडोमा गर्मीमा हाम्रो खुट्टालाई सेफ गर्छ, राम्रो गर्छ, धेरै कुरामा राम्रो छ। यही मोजासँग पनि कम्पेयर गर्न मिल्दैन यार तिमीहरू त। पहिला आफ्नो इज्जत हेर न, अर्काको बेइज्जत गर्नुभन्दा पहिला देशको खेलाडीको सम्मान गर, बेइज्जत होइन।
सन्दीप लामिछानेको विरुद्धमा कत्रो खेदो खनेको के, कहिले कान्तिपुरले आएर फेक समाचार छापिदिएको छ, कहिले कुनै एउटा पोडकास्ट सो आउँछ, त्यो सोमा जथाभावी बोलिदिन्छन्, जे मन लाग्यो त्यही बोलिदिन्छन्। होइन, देशको हिरा देशको गहनामाथि चाहिँ यसरी आँखा उठाउन मिल्छ, यसरी जथाभावी बोल्न मिल्छ?
कत्रो खेदो खन्न उसलाई मेन्टली टर्चर दिन खोज्या के, कति उसलाई कमजोर बनाउन खोज्या के। हुन्छ नि ब्याक फर्ममा आउँदैछ, ऊ पुरानो डेजमा आउने स्ट्रगल गर्दैछ, देशलाई चाहिँ अगाडि बढाउँदैछ, देशलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुगाउने प्रयास गरेको छ उसले। हुन्छ नि एक एक थोपा पसिना बगाएको छ, उसको मेहनतलाई चाहिँ हजारौँ युवाहरूले इन्सपिरेसन मान्छन्। त्यही व्यक्तिको खेदो खन्न, त्यही व्यक्तिलाई टर्चर दिन, त्यही व्यक्तिलाई कमजोर बनाउन बारम्बार किन उहीमाथि प्रहार हुन्छ भन्ने कुरा हो क्या। देशको गहनामाथि नै बारम्बार प्रहार किन भन्छु क्या म त। योभन्दा अगाडि राजनीतिक दलका व्यक्तिहरूले आएर हुन्छ नि प्रहार गरे, उनीहरूले कडी कडासाई गरे, जताभावी हुन्छ नि जे पाए त्यही गर्यो, जस्तो पाए त्यस्तै कुराहरू भरम फैलाए जनताको माझ, तर पनि हामीले विश्वास गरेनौँ, सत्यको साथमा थियौँ, सत्यको विजय भयो, आएर केटोले गर्यो, ब्याक टु डेज भयो, सबै युवाले सन्दीपको कमब्याक भयो भन्ने कुरा जब बाहिर आयो, फेरि अर्को नाटक सुरु हुन थाल्यो यहाँ, फेरि अरू व्यक्तिहरू चुरमुराउन थाले। अझै पनि प्लान खेल्दै हो, अझै पनि पुगेको छैन त्यत्रो भएर, अझै पनि त्यही गहनालाई हुन्छ नि दोबेला दोबेले गरेर त्यही गहनालाई चाहिँ हुन्छ नि आँखा लाएको लागि गर्ने हो, पुगेन अझै। यत्रो हुन्छ नि नेपाल क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा पुगाउँदाखेरि यत्रो सान बढ्दाखेरि नेपाल पुग्यो है त्यहाँ भन्दाखेरि सान बढाउँदाखेरि पनि त्यो बेइज्जत गर्दाखेरि लाज लागेन? याद आएन सन्दीप लामिछाने गरेको योगदानको याद आएन तिमीहरूलाई? बारम्बार किन उसलाई मेन्टल टर्चर दिन खोज्ने यसरी? मान्छे हो नि यार ऊ पनि, जस्तो सुकै जतिसुकै माथि पुगे पनि उसलाई चाहिँ हुन्छ नि छुने कुराले त छुइहाल्छ नि उसको मनमा। हौसला दिनुको साटो उल्टै व्यङ्ग्य गरेको छ, बेइज्जत उगाएको छ, जे पाए त्यही भनेको छ, उल्टै उसलाई होच्याएको छ। अनि यस्तो पाराले नेपालमा कसैले गरिखान सक्छ? यस्तो पाराले नेपालमा कसैले गरिखान सक्छ? यस्तो पारामा नेपालले कोही अगाडि बढ्छ व्यक्ति? हँ? सोसल मिडियामा आएर नङ्गिनीहरूले, सोसल मिडियामा जे पाए त्यही न्युज थाप्नेहरूले आफूलाई चाहिँ राम्रो देखाउनलाई कन्टेन्टको लागि चाहिँ जथाभावी भन्ने लाज मान्नुपर्छ कि अलिकति लाज मान्नुपर्छ हौ तिमीहरूले त। हुन त के लाज मान्थ्यो र सोसल मिडियामा आएर नङ्गिनीहरूले पनि।
सन्दीप लामिछाने र प्याराडाइम टिभीको कन्ट्रोभर्सीमा चाहिँ मलाई 2 सेन्ट दिन मन लाग्यो। So initially when Sandeep Lamichhane's controversy happened over 2 years ago, होइन, मलाई चाहिँ गाह्रो भएको थियो to not believe the victim, because म चाहिँ एकदम ठुलो एडभोकेट हो क्या भिक्टिमलाई चाहिँ बिलिभ गर्न पर्छ भन्ने कुरामा। अनि when I say you need to believe the victim, I'm not saying that you need to character assassinate the accused and completely go blindsided, one-sided with the victim, होइन? किनभने भिक्टिमको कुरा बिलिभ गरेन भने, भिक्टिमको कुरा सुनेन भने इन्भेस्टिगेसन कसरी हुन्छ र आखिरमा रिजल्ट कसरी आउँछ, ट्रुथ कसरी बाहिर आउँछ त, होइन? त्यही भएर चाहिँ सुरुमा भिक्टिमलाई बिलिभ गर्ने, इन्भेस्टिगेसनमा लाने, अनि त्यसपछि let the law, let the court decide भन्ने कुरामा चाहिँ म एकदम ठुलो बिलिभर हो। त्यही भएर त्यो बेला मेरो एउटा ओपिनियन थियो regarding Sandeep Lamichhane, because it was really difficult for me to not believe the victim, होइन? अनि अभियसली 2 वर्ष अगाडि नै पाटन हाइकोर्टले सन्दीप लामिछानेलाई इनोसेन्ट प्रुभ गरिसक्यो। He's been proven innocent for over 2 years now, होइन? अनि त्यही भएर he deserve some kind of leniency, he deserve some kind of respect, especially as his part of Nepalको cricket team and how hard his team and him are working for our country and the cricket world, होइन? अनि obviously you could have an opinion, मैले भने नि, you could have an opinion, होइन? तर प्याराडाइम टिभीमा आउने गेस्टहरू त they were content creators, they were influencers, right? So they are in a public space. उहाँ पब्लिक आईमा हुनुहुन्छ सबैजना, होइन? People will judge them, people will look them deeply, हुन्छ नि? उनीहरूको एउटा मिस्टेक सुन्ने अनि त्यसपछि क्रिटिसाइज गर्ने भनेर बसिरहेका मान्छेहरू धेरै हुन्छन्। त्यही भएर you need to be speaking diplomatically. अनि त्यसपछि एउटा तरिका हुन्छ बोल्ने, एउटा तरिका हुन्छ आफूलाई प्रेजेन्ट गर्ने। And I feel like Trishala Gurung and Kisses Kalalog, you were really diplomatic with their opinions and with their answers, होइन? केही पनि भन्नु भएन, उहाँलाई चुज गर्छु, उहाँलाई चुज गर्दिनँ भनेर मिनिमल एक्सप्रेसन्सका साथ उहाँले आन्सर गर्नुभयो, and I feel like that was the correct way of going about these things. अनि अरू दुईजना अरू चारजना कतिजना हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एकदम धेरै एक्सप्रेसिभ भएर चाहिँ आफ्नो ओपिनियन दिनुभयो, which is wrong, especially उहाँको पास्ट एक्युजेसनलाई लिएर, because regardless of what you think and what you feel and what I feel, कोर्टले नै उहाँलाई इनोसेन्ट प्रुभ गरिसकेपछि I don't think you deserve to attack on his past and his character so brutally on a public platform.
केही पनि एक्सप्रेसन नदिकन "Yeah, I would choose him and not choose him" भनेर भने भए चाहिँ it would not have caused this much chaos. So yeah, public space हुनुहुन्छ भने चाहिँ you'll have to learn how to speak, sadly, because that's why people look up to you. हुन्छ नि, that's why people make you famous, right? So that you speak on things that are necessary. अनि त्यसपछि if you speak on someone who's so freaking influential अहिले होइन, so freaking important for the country, उहाँको बारेमा नराम्रो बोल्नुभयो भने चाहिँ of course you will be attacked, and I wouldn't say that you deserve to be hated to the point that you break down, तर you deserve to be criticized for the way you acted. Sorry.
Sandeep लामिछानेको बारेमा आएको त्यो क्लिप हेरेँ क्या होइन। जब अदालतले फैसला गरेर सफाइ दिइसकेको विषयमा पनि होइन, हाम्रो समाजका यस्ता मान्छेहरूले होइन दोषी करार गरे जस्तै गरेर बिहेभ गर्छन् क्या। कसले दियो यिनीहरूलाई त्यो अधिकार सामाजिक सञ्जालमा गएर ग्रुप बनाएर अर्काको चरित्र हत्या गर्न, त्यही पनि कसैको अदालतमा मुद्दा चलेको विषयमा? अलिकति लाज शरम छैन मान्छेहरूलाई? My God, त्यो टिभीले त माफी मागिसक्यो रे भन्ने सुनेको छु होइन। यी बहिनीहरू छन् नि, यी बहिनीहरूले पनि व्यक्तिगत रूपमा माफी माग्नुपर्छ सार्वजनिक रूपमा, किनभने यो भएन भने भोलि फेरि अरू अरूले पनि यसै गर्ने छन्, किनभने यो गर्दा केही नहुने रहेछ होइन। बोल्यो, भिडियो प्राइभेट गरिदियो अनि सकियो। अब सन्चो हुन लागेको घाउमा फेरि गएर होइन कोट्याइयो नि त, उनीहरूलाई कति असर पर्छ त्यो कुराहरूले गर्दा। मान्छेलाई अलिकति पनि अर्का अरू मान्छेको हुन्छ नि व्यक्तिगत कुराहरू के, स्पेसल्ली दोषी को थियो थिएन भनेर त अदालतले फैसला गरिदिइसक्यो त, तिमीहरू को हौ र अहिले आएर फेरि त्यस्तो व्यवहार गर्ने सार्वजनिक टिभीमा गएर? अलिकति पनि लाज शरम लाग्दैन? यो कुरामा यत्तिकै छोड्नु हुँदैन यिनीहरूलाई। यिनीहरूले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। टिभीले मात्रै माफी मागेर भिडियो प्राइभेट गरेर हुँदैन, किनभने भोलि फेरि यो व्यवहार अरू अरूहरूलाई पनि दोहोरिनेछ। त्यही भएर नि यो कुराको विरोध सबैजनाले गर्नुपर्छ। हरेक ठाउँमा केटी मान्छेहरू मात्रै सही हुन्छ भन्ने हुँदैन, केटाहरू मान्छेहरू पनि पीडित हुन्छ र केटा मान्छेहरूको पनि उत्तिकै अधिकार हुन्छ कि समाजमा इज्जतपूर्वक बाँच्न पाउने। केटी मान्छेहरूलाई मात्रै होइन न्याय चाहिने, केटा मान्छेहरूले पनि न्याय पाउनुपर्छ।
सन्दीप लामिछानेलाई 2022मा सेक्सुअली एसोल्टिङको केसमा एउटा बहिनीले आरोप लाउँछ। न्युजहरू एक्कासी एक्सप्लोड हुन्छ र उनलाई पुलिसद्वारा समातिन्छ, सस्पेन्ड गर्छ र 2023मा कोर्टले उनलाई गिल्टी पाउँछ र उनलाई 8 वर्ष जेलको सजाय सुनाउँछ। तर पछि सन्दीपले एपिल गर्छ डिसिजनलाई र मे 2024मा पाटन हाई कोर्टले अनर गर्छ त्यो कुरालाई र इभिडेन्स धेरै नहुनाले उनलाई गिल्टी नभएको डिक्लेयर गर्छ। जब उनको यो केस हुँदै थियो, त्यो टाइममा थुप्रै नै रेप केसहरूको कुरा आउँदै थियो, जसले गर्दाखेरि मान्छेहरू डिभाइड हुन्छ र कसैले उनको ट्यालेन्ट देखेर अझै नै मन पराउँछन्। सो तपाईँ उनको फ्यान हो कि हेटर?
सन्दीप लामिछानेलाई बिल्ला गर्ने मध्येमा एकजना केटी त झन् बुढा छोडेर बसेको के। It's okay, बुढा छोड्न पाइन्छ त, तपाईँहरूको मन मिलेन डिभोर्स गर्न पाइयो, राइट? जसरी तपाईँको पर्सनल र पास्टमा हामी जान मिल्दैन नि, त्यस्तै गरेर हाम्रो सन्दीप लामिछानेको पास्टमा पनि तपाईँहरू जान मिल्दैन के, राइट? उसलाई बेइज्जत गर्ने अधिकार तपाईँहरूलाई छैन। सन्दीप लामिछाने भनेको यस्तो गुज्रेर अहिले बल्ल बल्ल रिकभर भएर यस गेममा फेरि लागि पर्नु भएको छ, हाम्रो देशको लागि यति योगदान दिइराख्नु भएको छ। केही दिन अगाडि पनि 5 विकेट हामीलाई दिनुभयो। It's okay, तपाईँले कसैलाई मन नपराउन पाइयो, नरोज्न पाइयो, तर तपाईँहरूले चाहिँ कसैलाई नराम्रो बनाएर होच्याएर बेइज्जत गरेर अरूलाई रोज्ने त्यो पक्कै पनि तपाईँको अधिकारमा छैन। सबैजनाको पास्ट हुन्छ, कानुनीमा ऊ गइसकेको छ भनेपछि त राष्ट्रिय खेलाडीको त सम्मान गरौँ, जो तपाईँ हामी जस्तो नाच्ने र बोल्ने मात्र होइन क्या, राष्ट्रिय खेलाडीको त सम्मान गरौँ जसले हाम्रो देशको लागि केही गर्छ यार, देशको लागि केही दिन्छ भने हामी उहाँ पुज्नुपर्छ क्या, बेइज्जत गर्ने होइन। ऊ पनि कसैको छोरा हो, ऊ पनि कसैको दाजुभाइ हो।
सन्दीप लामिछाने जस्तो एकदम विश्वचर्चित प्लेयरको बारेमा नानावादी टिप्पणी गर्ने यिनीहरूले भेट्नुसम्म भेटेछ है। के रहेछ भनेर यसो हेरेको होइन, अब फलानो ढिस्कानो होइन, 18 वर्ष पुग्या के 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 भनेर यताउति भनेर रहेछ। यसो गरेर भनेर मान्छेलाई डिसरेस्पेक्ट गर्नु चाहिँ कदापि हुँदैन होइन, किनभने मानवता भन्ने चिज पनि हुन्छ। त्यही माथि अहिले नेपालको एकदम इम्पोर्टेन्ट सिरिज चलिरहेको छ, चल्नेवाला छ भनौँ न, लिग 2 को सिरिज। यो चाहिँ अब गर या मरको अवस्था छ होइन। अनि यो यस्तो बेलामा चाहिँ यस्तो खालको कन्ट्रोभर्सीलाई अगाडि ल्याएर खेलाडीको मनोबल गिराउने खालको कामहरू गर्न चाहिँ एकदमै गलत हो जस्तो लाग्छ होइन। हुन त उहाँहरूले एकजनाले त माफी पनि माग्नु भएछ भिडियो होइन, अब उहाँहरूको व्यक्तिगत उसमा त के जानु होइन, व्यक्तिगतमा त अब उहाँ पनि अब डिभोर्स सिभोर्स धारी रहेछ होइन। अब डिभोर्स के कारणले डिभोर्स हुन्छ भन्ने कुरा त अब हामीहरू सबैजनालाई थाहा छँदैछ, यसमा धेरै बोल्नै परेन होइन। तर कसैलाई पनि होइन बोल्दाखेरि बोल्न पायो भन्दैमा मुख छ भन्दैमा होइन प्याच्च बोल्नु हुँदैन क्या। बुढापाकाहरूको उखानै छ नि, थुतुनो र मुतुनो जहिले पनि जोगाउनुपर्छ भने थुतुनो जोगाउनुपर्छ क्या होइन। जे पाए त्यही बोल्ने, मान्छेलाई गिराउने खालको कामहरू चाहिँ आजबाटै बन्द गरौँ होइन। हामीले पनि उहाँहरूलाई धेरै नराम्रो त केही भन्नु पर्दैन, उहाँहरूको पनि प्रोफाइल खोलेर एकचोटि कमेन्ट चेक गरेर हेर्नु होला, कमेन्ट कस्तो खालको कमेन्ट छ जुन त्यो हेरेर हेरी साध्य छैन होइन। त्यसो भएको हुनाले उहाँहरूलाई हामीले त्यो तरिकाले गिरेर गाली गर्नु पनि हुँदैन होइन। हामीहरू चाहिँ टक्क लगाएर एकदम सभ्यताको हुन्छ नि जुन अलि सभ्य तरिकाले चाहिँ विरोध गरौँ होइन। विरोध त गर्नुपर्छ, उहाँहरू एउटाले त गल्ती स्वीकार गरिसक्नु भएको छ होइन। अब यस्तै छ है त यो, यसरी अर्काको बारेमा पर्सनल लाइफमा छिरेर नानाभादी भन्ने काम चाहिँ आजैबाट बन्द गरौँ है त सबैले।
उहाँलाई त केही गर्न नि मन छैन, केही गर्न मन छैन, उहाँ सबै उहाँ।
तर भाइटिका नै भन्नुपर्दा सन्दीपजीलाई चाहिँ होइन, हामी 18 भन्दा अब हो नि त।
हामी 18 भन्दा अब हो नि त।
हामीलाई त डेफिनेटली हामीलाई त बहिनी नै बनाउनुहुन्छ।
जब अदालतले ऊ निर्दोष छ भनेर साबित गरिदिइसक्यो, तिमीहरू ह्युमरको नाममा मजाकको नाममा जे पनि बोलिदिन्छौ। दिदी हो कि बहिनी आएर नो। मलाई आज भाइटिकाको दिनमा चेलीबेटीलाई केही भन्नु थिएन के, जब यो एपिसोड हेऱ्यो नि चित्तै बुझेन क्या, त्यही भएर भिडियो बनाउँदैछु। सन्दीप लामिछाने को हो चिन्छौ? राष्ट्रको खेलाडी हो, राष्ट्रिय गहना हो। तिमीहरूलाई कतिजनाले चिन्छ अनि सन्दीप लामिछानेलाई कतिजनाले चिन्छ? एउटा कुरा बुझिराख, तिमीहरू जो इन्टरनेसनल प्लेयरहरूलाई देख्छौ नि, ओ my God भन्दै क्रस बनाउँदै हिँड्छौ, त्योसँग फोटो खिच्न पाए भन्दै हिँड्छौ नि, त्यो मान्छेसँग खेल्ने मान्छे हो सन्दीप लामिछाने। त्यहीले डिफाइन गर्छ तिमीहरूको र सन्दीप लामिछानेको लेभल। तिमीहरू जज गर्छौ सन्दीप लामिछानेलाई, एउटा गहना जसले राष्ट्रलाई चिनाइरहेको छ, वर्ल्ड कप खेलिरहेको छ, इन्टरनेसनल गेमहरू खेलिरहेको छ, विश्वले चिन्छ उसलाई। नेपाललाई कति मान्छेले चिन्न थालेको छन् क्रिकेटको थ्रुबाट। तिमीहरू त्यो मान्छेलाई यो वर्ल्ड कपको बेलामा मेन्टली टर्चर दिन्छौ जब नेपालले राम्रो गेम खेलिरहेको छ। सन्दीप लामिछाने गलत भएको भए अदालतले उसलाई निर्दोष भनेर साबित गर्थेन होला नि त। जब ऊ निर्दोष छ भन्ने थाहा भइसक्यो, त्यो पहिलाको पीडा जुन यो केसले गर्दा उसलाई दिइरहेको थियो त्यो बिर्सेर मुभ अन हुन खोज्दैछ। तिमीहरू त्यो मान्छेलाई फेरि त्यही कुरा रिमाइन्ड गराइदिन्छौ, तिमीहरू मेन्टली टर्चर दिन्छौ। ल तिमीहरू सो कल्ड इन्फ्लुएन्सर सन्दीप लामिछानेलाई जज गर्ने मान्छेको नेपालको लागि भएको कन्ट्रिब्युसन कति छ हेरिदिउँ न त। एउटा कन्ट्रिब्युसन भन नेपालको लागि तिमीहरूले गरेको। सन्दीप लामिछानेको त म गनी गनी निकालिदिन सक्छु, बुझ्यौ नि? तिमीहरू सरी टु से, तिमीहरू सन्दीप लामिछानेको खुट्टामा पनि सुहाउँदैन, तिमीहरू खुट्टाको धुलो हुन पनि सुहाउँदैन सो कल्ड इन्फ्लुएन्सरहरू, बुझ्यौ? राष्ट्रिय खेलाडीलाई जे पाते भन्ने काम नगर।
अब तिहारको बेला छोरी मान्छेलाई के गाली गर्नु होइन, गर्न त, तर यी दुइटालाई चाहिँ गर्नै पर्ने भयो क्या। हुन चाहिँ यो दुइटा को म चिन्दिनँ पनि होइन, यिनीहरू के हुन चाहिँ के भयो क्या, सन्दीप लामिछाने भनेको एउटा देशको गहना हो क्या, अनि उसको अतीतमा जे पनि भयो, अब अदालतले उसलाई निर्दोष भनेर छोडिदिइसक्यो, ऊ आफ्नो जिन्दगीमा अघि बढिरहेको छ, तिमीलाई चाहिँ के चम्किएको?
भाइटिका नै चाहिँ होइन, हामी 18 भन्दा अब हो। हामीलाई त डेफिनेटली हामीलाई त बहिनी नै बनाउनुहुन्छ।
दाजुभाइ यस्तो दिन नि मिल्छ।
चोर्ना परेर यो 18देखि मुनि 18देखि माथि त्यो अदालतले भन्छ कि तैँले भन्छस्? उसलाई आफ्नो जिन्दगीमा अघि बढिरहेको छ, सब कुरा बिर्सेर अघि बढ्न दिएन होइन भने को त्यो छोरी मान्छे को लिएर आउनु पर्यो? यिनीहरू चाहिँ को हो क्या मैले नबुझेको यार। सडकबाट उठाएको छ, क्यामेरा अगाडि लिएर आएछ, कहीँ नभएको सेलिब्रेटी तेरो म